गाइस, आज म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाई फिल्मोरामा भिडियो एडिटिङ गर्दाखेरि तपाईले ग्रिन स्क्रिन कसरी गर्न सक्नुहुन्छ, अथवा बेल आइकनहरू हुन्छ अथवा तपाईको आफ्नै फोटोहरू हुन्छ, त्यसलाई ग्रिन स्क्रिन पछाडिको ब्याकग्राउन्ड कसरी हटाउने, त्यो सब कुरा म यो भिडियो मार्फत बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सानो रिक्वेस्ट छ, प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। त गाइस, म आफ्नो स्क्रिन सेयर गरेर तपाईलाई बताउन गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला। त गाइस, मानिलिनु तपाईको यहाँ आइकन आइसक्यो, यहाँ यो ग्रिन स्क्रिन छ, यसलाई अब जस्तै म यसलाई पहिला डिलिट गरेर तपाईलाई सुरुदेखि देखाउँछु। तपाई यसलाई डिलिट गर्न सक्नुहुन्छ। जस्तै यहाँ गरिदिनु, यहाँ सेलेक्ट गरेपछि यहाँ डिलिटको अप्सन दिन्छ, डिलिट गर्न र अनि ल्याउन सक्नुहुन्छ। ल, यो डिलिट भयो होइन, यो डिलिट भइसक्यो। अब जस्तै म नयाँ ल्याएर तपाईँलाई देखाउँछु, म आफ्नो फाइलमा राखेको छु, त्यो म ल्याएर देखाउने छु तपाईँहरूलाई। जस्तै यहाँ भेटेन भने यहाँ सर्च पनि गर्न सक्नु, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बेल आइकन आइसकेको छ, ओपन गर्नु, यहाँ आइसक्यो होइन। यहाँ आइसकेपछि अब यहाँबाट तपाईँ के गर्नुहुन्छ भनेपछि यहाँबाट यसलाई ल्याएर अब जस्तै यहाँ मानिलिनु यहाँ म राख्छु होइन, यसलाई ल्याएर म यहाँ राख्छु, राखिसकेँ होइन। यसलाई जस्तै अब मैले यहाँ ल्याएर राखिसकेँ होइन। अब यहाँ ल्याएर राखेपछि यसलाई म त अब उ गर्ने, यहाँ ल्याएर हाल्ने हो। जस्तै यहाँ मैले यो भिडियो बनाएको छु, यहाँ मलाई चाहियो। अब यहाँ आउँदाखेरि त अब जस्तै यहाँ तपाईँ अब हेर्न सक्नुहुन्छ बजाएर, अनि त्यही भएर तपाईँले अब पहिलाको त पछाडिको त ब्याकग्राउन्ड भिडियोहरू रोकिन्छ। अनि यसलाई के गर्नु, पहिला यहाँ सिलेक्ट गर्नु, अनि सिलेक्ट गरेपछि यहाँ भिडियोमा आउनुहोस्। भिडियोमा आएपछि यहाँ एआई टुल छ, एआई टुलमा आउनु, त्यसपछि क्रोमा की अन गर्नुहोस्। क्रोमा की अन गरेपछि अब यहाँबाट तपाईँ आइकनलाई यहाँ पछाडिको ब्याकग्राउन्ड पुरै जान्छ। र अब अझ तपाईँले अफसेट अनसेट गर्नु छ भने यहाँबाट तपाईँ यहाँ बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ, कति चाहियो। मलाई त यतिकै ठिक लाग्छ, यतिकै ठिक छ भने चाहिँ यसलाई छोडिदिनु। अनि यसलाई अब त सानो पार्नु पर्यो। सानो पार्नको लागि तपाईँ यहाँ एरो लिएर जानुभयो भने यो यसरी आउँछ। अनि यसलाई तल ल्याएर तल एक साइडमा फिट गरेर तपाईँ यहाँ राख्न सक्नुहुन्छ। जस्तै अब यहाँबाट यो सानो, धेरै सानो गरेर चाहिँ फेरि उमा मोबाइलमा देखिँदैन, अलिक ठिक्कको सानो गर्नु होला। अनि यस्तो राखेपछि तपाईँ यहाँ ल्याएर राख्न सक्नुहुन्छ। र यहाँबाट अब तपाईँ हेर्न सक्नुहुन्छ, यहाँबाट मैले बजाउँछु, बजाएपछि यहाँबाट मेरो भिडियोहरू देखिन्छ तर पछाडिको कुरा देखिँदैन। अब यस्तो गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँ अब एक्सपोर्ट गरेर अनि गर्न पनि मिल्छ। मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि भन्दैछु, प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। हस् त गाइस, धन्यवाद।